तपाईले हरेक दिन पिउने जार वा बोतलको पानी साँच्चै शुद्ध छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ? यदि जार वा बोतलमा ठूला अक्षरमा स्प्रिङ वाटर लेखिएको देखेर ढुक्कले पानी पिउनुहुन्छ भने आजको यो रिपोर्टले तपाईलाई झस्काउन सक्छ, किनकि राजधानीमै स्प्रिङ वाटरको नाममा बिक्री भइरहेको एक जारभित्र अखाद्य वस्तु र लेउ फेला परेको छ। प्राकृतिक मुहानको पानी भनेर प्रचार गरिरहेको उद्योगले जमिनमुनिबाट बोरिङ गरेर निकालिएको पानीलाई प्रशोधन गरी स्प्रिङ वाटरको लेभल टाँसेर बजारमा बिक्री वितरण गरेको तथ्य उजागर भएको छ।
के तपाई बोतल वा जारको पानी ढुक्कले खाँदै हुनुहुन्छ? होसियार! अझ बोतल वा जारमा ठूलो अक्षरमा स्प्रिङ वाटरको हवाला दिँदै शुद्ध मुहानको पानी भन्दै बजारमा बिक्री भइरहेका जार र बोतलका पानी खाइरहनु भएको छ भने एकपटक यो दृश्य हेर्नुहोस्। यो पानी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा रहेको साग्रिला स्प्रिङ ड्रिङ्किङ एन्ड बेभरेज प्रणालीले उत्पादन गरेको 20 लिटरको साग्रिला स्प्रिङ नामक ब्रान्डको पानी हो। जारभित्र खाद्य वस्तुसँगै ल्याउनै ल्याउ लागेको छ अनि ब्रान्डको नाममा कम्पनी र कम्पनीको नाममा ब्रान्ड राख्दै स्प्रिङको हवाला दिएर उपभोक्तादेखि सरकारी निकायसम्मलाई ठगी गर्ने कार्य भइरहँदा समेत सरकारी निकाय मूकदर्शक बनेको छ। साग्रिला स्प्रिङ ड्रिङ्किङ एन्ड बेभरेज प्रणालीले जमिन मुनिबाट बोरिङ गरेर निकालिएको साधारण पानीलाई स्प्रिङ वाटर भन्दै बजारमा बिक्री गरेर आम उपभोक्ता र सरकारी निकायको आँखामा छारो हाल्ने काम गरिरहेको छ। जारमा खाद्य वस्तु फेला पर्नु र बोरिङ गरेर प्रोसेसिङ गरेको पानीलाई स्प्रिङ वाटरको हवाला दिँदै बिक्री वितरण गरेको फेला परेपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र वाणिज्य विभागले बिहिबार उद्योगको संयुक्त अनुगमन गरेका छन्। अनुगमनका क्रममा यो उद्योगले विभागको अनुमति बिनै नेपाल एयरलाइन्स र केही निजी कम्पनीलाई पानी बिक्री वितरण गरेको तथ्य समेत अनुगमन टोलीले फेला पारेको थियो। यस्तै जारमा खाद्य वस्तु भेटिएपछि विभागले उद्योगबाट पानीको नमुना सङ्कलन गर्दै परीक्षणका लागि पठाएको छ।
तपाईँले के लेखेको छ भने तपाईँ कागजातसहित यो कागजातहरू।
यस्तै पछिल्लो समय स्प्रिङ वाटरको नाममा उपभोक्तादेखि सरकारी कार्यालयसम्मलाई व्यवसायले ठगी गरेको गुनासो बढेपछि विभागले अनुगमनलाई तीव्र पारेको छ। निकै कम सङ्ख्यामा मात्र नेपालमा स्प्रिङ पानी उत्पादन गर्ने उद्योग रहेका छन्। स्प्रिङ वाटर भन्नका लागि पानी प्राकृतिक मुहानबाट निस्किएको हुनुपर्छ र त्यसलाई अल्ट्रा फिल्ट्रेसन प्रविधिबाट मात्र प्रशोधन गरिनुपर्छ। तर साग्रिला स्प्रिङ जस्ता उद्योगहरूले जमिन मुनि बोरिङ गाडेर निकालिएको प्रोसेस वाटर प्रशोधित पानीलाई स्प्रिङको लेबल टाँसेर बजारमा पठाउने गरेका छन्। यो सिधै प्राविधिक ठगी मात्र नभई उपभोक्ताको स्वास्थ्य र विश्वासमाथि गरिएको जघन्य अपराध भएको उपभोक्ता अधिकार कर्मी बताउँछन्।
इनारबाट ल्याएको पानी, मुहानबाट ल्याएको पानी स्प्रिङ वाटर भन्न पाइन्छ र भने स्प्रिङ वाटर भने साँच्चीकै मुहान हुनु पर्यो। यहाँ त कस्तो मुहान भने तपाईँको त्यो बोरिङ गरेको मुहान, त्यसलाई नै चाहिँ तपाईँको त स्प्रिङ वाटर भनिरहेछ। झरना र स्प्रिङ वाटर भने कस्तो, झरनाबाट खसेको हुनु पर्यो नि स्प्रिङ भने त। कहाँको झरनाबाट खसेको हुन्छ र? पाइपबाट खसेको चाहिँ पक्कै हो है। त्यो पाइपैलाई झरना भनियो भने त अब भन्नु छैन होइन, नत्र होइन भने कहाँ छ र तपाईँको? कुन चाहिँ उद्योगले स्प्रिङ वाटर ल्याएको छ र? मैले अघि नै भने एक दुईवटा छ, नभएको होइन। अनि तपाईँको हेर्नुहोस् न, ड्रिङ्किङ वाटर भनेको छ, अनि के रे स्याउ स्याउ आएको पनि देखिरहेको छ, कहिलेकाहीँ त देखाएको छ नि होइन, अब जुकै आएको पनि देखाएको छ। अब त्यसलाई चाहिँ तपाईँको ड्रिङ्किङ वाटर भनेको छ।
पानीमा अखाद्य वस्तु भेटिनुका साथै स्प्रिङको हवाला दिएर बिक्री वितरण गर्दै आएका 8 उद्योगलाई खाद्य विभागले मुद्दा दर्ता गरेको छ। यसरी पानीमा बारम्बार अखाद्य वस्तु भेटिनेदेखि स्प्रिङ र ग्लासियरको नाममा भइरहेको ठगीमा सरकारले कारवाही गरे पनि बारम्बार उद्योगीहरूले उपभोक्ताको स्वास्थ्यमाथि गरेको खेलबाडको क्रम भने रोकिएको छैन। यस्तै साँचो स्प्रिङ वाटर र झुटो स्प्रिङ वाटर कुन हो भन्ने सरकारी निकायले छुट्याउने काम नगर्दा उपभोक्ता र सरकारी निकाय ठगिने क्रम समेत दिनहुँ बढिरहेको छ।